नमस्ते, welcome back to my channel Seema Vlog। र सीमा ब्लगबाट चाहिँ मेरो भिडियोहरू आएको छैन, किनभने मेरो न्यू न्यू च्यानल हो। पहिलाको च्यानलमा मलाई धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो दर्शकहरूलाई। र मैले चाहिँ मेरो च्यानल मार्फत चाहिँ अब बल्ल भिडियोहरू लिएर आउने कोसिस गर्दैछु। र के भन्न, मेरो यो अहिलेको यो भिडियोहरू जुन सोसियल मिडियामा आइरहेको भिडियोहरूमध्ये चाहिँ कमेन्टहरूमध्ये चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ कतिले मलाई गाली गर्नुभयो होइन, बच्चा छोडेर गयो भनेर भन्नुभयो होइन। मलाई गाली नगर्नु होला, मैले बच्चा लिएर जान्छु। म चाहिँ आफू चाहिँ एक दुई पैसा कमाएर सेटल भएपछि मात्र मैले छोरी लिएर जानेछु। अनि अर्को कुरा चाहिँ नानी चाहिँ उसको बाबासँग छ नानी, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अमृतको चाहिँ बिहा चाहिँ हुनेवाला छ होइन। अमृतको चाहिँ बिहा हुँदैछ, बिहा हुनेवाला छ या हुँदैछ भनौँ न होइन हो। अनि त्यसपछि उसँग नानी छ है, तर मैले सोचेको छु कि म चाहिँ पछि आफू सेटल भएपछि चाहिँ अनि नानी लिएर जान्छु भनेर सोचेको छु। अनि मलाई अर्को कमेन्ट पनि आएको थियो कि सीमाले कपाल किन काट्यो भनेर। त्यो कपाल किन काटेको भन्ने कुरा म तपाईँहरूलाई यो चाहिँ म भन्न सक्दिनँ, अहिले चाहिँ भन्दिनँ, तर पछि भन्छु। अहिले म यति मात्र भन्छु कि मेरो कपाल यस्तो मुठी मुठी झर्ने के, त्यही भएर झरेको भएर चाहिँ मैले काटेको हो। अनि अर्को कुरा चाहिँ सीमा बिरामी भएको हो भन्नुभएको हो। म बिरामी छु, के को बिरामी भन्नुहुन्छ भन्दाखेरि मलाई एन्जाइटी छ होइन, म एन्जाइटीको बिरामी छु। अनि मैले औषधि पनि खाइरहेको छु। अब चेकअपको लागि म काठमाडौँ जाँदैछु, अनि उतै बसेर म काम गर्दैछु होइन। अनि एउटा कुरा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला होइन। हामी जहाँ छौँ, जस्तो छौँ, जे छौँ, हामी खुसी छौँ, तपाईँहरूले नराम्रो नभनिदिनु होला। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ धेरै गाली गर्नुहुन्छ होइन, तपाईँहरू गाली गर्नुहुन्छ र ठिकै छ, मलाई केही फरक छैन यसमा चाहिँ। तर मेरो नानीलाई मैले टाइम टाइममा भेट्न गएको छु, मेरो छोरीलाई होइन। मैले छोरी पनि मागेको हो तर दिएन। तर म चाहिँ अब आफू सेटल भएपछि छोरी म अवश्य लिएर आउँछु, त्यही भएर अनि यति कुरा भन्न चाहन्छु। अनि मलाई चाहिँ केही भएको त्यस्तो ठुलै रोग लागेको चाहिँ होइन, जस्ट एन्जाइटी हो, त्यही नै भन्न लागेको। अनि मेरो चाहिँ भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, अब आइरहेको भिडियोहरू त्यसमा कसैले नराम्रो नभनिदिनु होला के, अब त्यही भन्न चाहन्छु कि अब यसो हो, अब तपाईँहरू गाली गरेर के पाउनुहुन्छ, के पाउनु हुँदैन नि त। उसले आफ्नो गरेर खायो, मैले आफ्नो गरेर खाएको छु, आफ्नो आफ्नो गरेर खाएको छ। बच्चालाई भेट्न पाउँछ, मैले भेटेको छु। अनि त्यही हो, आफ्नो आफ्नो सुरु गरेर खाएको छ। यहाँ कसैले कसैलाई नराम्रो भन्नुपर्ने जरुरत त मैले देखिनँ होइन। त्यही हो, मान्छेले कस्तो नराम्रो भन्छ, जहाँ गए पनि केटी मान्छेलाई दोष दिन्छ कि भन्नाले त्यो नै यस्तो त्यो नै यस्तो भनेर भन्छ। अब होला, म सबैको नजरमा राम्रो हुन त म सक्दिनँ होइन। कतिपय मान्छेहरूको नजरमा म नराम्रो छु, त कसैको नजरमा म राम्रो छु। सबैको नजरमा मलाई राम्रो भएर बस्नु पनि छैन। म जहाँ छु जस्तो छु, म ठिकै छु। अहिले मेरो मेन्टल हेल्थ पनि ठिक छैन होइन। अनि त्यही नै हो, म तपाईँहरूलाई यही नै भन्न चाहन्छु। अरू त के भन्न चाहन्छु र, त्यही हो, अब आफ्नो आफ्नो सुरु गरेर बसेर अब राम्रै कमेन्ट गर्नु होला, त्यस्तो नराम्रो कसैले नभनिदिनु। अनि अर्को कुरा चाहिँ अमृतले चाहिँ त्यो थम्बनेलमा चाहिँ मेरो फोटोलाई चाहिँ इमोजी हालेर राखेको रहेछ होइन। मेरो चाहिँ फोटो नहाल्दा हुन्छ ल है, मैले किनभने तपाईँको र मेरो कुनै सम्बन्ध छैन होइन। मेरो फोटोमा इमोजी हाल्नु पनि जरुरत छैन, मेरो फोटो हाल्नु पर्दैन। तपाईँ आफ्नो भिडियो बनाउनुहोस् न त, के छ र, मेरो किन हाल्नु पऱ्यो र? मेरो फोटो हालेर किन तपाईँको भिडियो चलाउनु खोज्नु भएको? मेरो भिडियो हाल्नु पर्दैन, ए मेरो फोटो चाहिँ हाल्नु पर्दैन है। त्यही नै भन्न चाहन्छु तपाईँहरूलाई। अनि मलाई नराम्रो नभन्नु, उसलाई पनि नराम्रो नभन्नु, आफ्नो आफ्नो गरेर खान्छ, भइहाल्यो त।
छौँ, त्यसरी खुसी छौँ, त्यही हो। ल।